भइसकेपछि अब महाधिवेशन अगाडि बढ्ने लगभग तय भएको छ। महाधिवेशनकै विवादलाई लिएर नेविसंघका केही विद्यार्थी नेताहरू अनसन बसिरहेका थिए, तिनीहरूको पनि अनसन अब तोडाउने काम हुन्छ। तर लोकतान्त्रिक पार्टीका लोकतान्त्रिक विद्यार्थी नेताहरू पार्टीका नेताहरूको गोठाला बनेर टिको टालो गर्दै पुनः अब महाधिवेशनलाई अगाडि बढाउँदा हामीलाई अचम्म लागेको छ। एकातर्फ टिको टालोलाई नमान्ने भन्ने, अर्कोतर्फ प्रतिनिधि चयनमा टिको टालोलाई प्रमुख विषय र सहमतिका एजेन्डा बनाउने, यो कस्तो परिपाटी हो? नेविसंघको यो विवादका बीच कस्तो परिपाटी र कस्तो हामीले यसको चाहिँ इतिहास रच्न खोज्दैछौँ, हामी सोध्नेछौँ विद्यार्थी नेताहरूलाई। दुईजना हामीसँग स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ महामन्त्री पदका उम्मेदवार विद्यार्थी नेता दिल्लीराम सुवेदीजी, त्यसै गरी हामीसँग हुनुहुन्छ सहमहामन्त्री पदका उम्मेदवार वामदेव अधिकारीजी। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
खुसी हुनुहुन्छ दिल्लीरामजी? बाँडफाँड पाउनुभयो?
होइन, बाँडफाँडले त कसरी खुसी हुनु र? हामी त विधिसम्मत महाधिवेशनको पक्षमा लामो समयदेखि हामी विद्यार्थीहरूका बीचमा छलफल विमर्श र यो एजेन्डाहरू उठाउँदै आइरहेका थियौँ र तर पनि लामो समयसम्म महाधिवेशन हुन नसक्नु जुन विडम्बनापूर्ण स्थिति थियो, यो स्थितिले निकास पाउन नहुँदा एउटा चिज चाहिँ खुसीको कुरा छ भने अर्को आदि पाटो चाहिँ तपाईँले भन्नुभयो जस्तो बाँडफाँडको कुराले चिन्तित पनि बनाएको छ। तर तपाईँले नै उठाउनु भएको जस्तो ठ्याक्कै यो पुरै भागभन्डा एकदमै बाँडफाँड भन्ने कुरा पनि होइन। यो नेपाल विद्यार्थी सङ्घ लोकतान्त्रिक आन्दोलनको अथवा लोकतन्त्रको एउटा ठुलो पाठशाला हो। यो पाठशालामा 101 अब्बल साथीहरू हुनुहुन्छ। त्यो साथीहरूका बीचको प्रतिस्पर्धाबाट प्रतिनिधि छनौट हुने र नीति र नेतृत्व छान्नुपर्ने जुन प्रक्रिया हो, त्यो अब्बल साथीहरूका बीचमा प्रतिस्पर्धा हुन नपाउँदा परेको अप्ठ्यारोलाई र
दुईटै कुरा सँगै देख्यो। एउटा कुरा तपाईँहरूले के देखाउनु भयो भने हामी यसपालि कुनै पनि हालतमा टिके प्रथालाई चाहिँ मान्दैनौँ भन्ने दाबी गरिराख्नु भएको छ। भ्रिकुटी मण्डपको बाहिर सुनिने स्वर त्यो हो, तर भित्र सहमतिको लागि बसिरहँदा त्यही प्रथालाई अर्को एङ्गलबाट स्वीकार गरेको देखियो। यो दुईटै कुरा सँगसँगै कसरी गयो?
यो सहमतिभित्र लुकेको एउटा सुन्दर अर्को पक्ष पनि छ, त्यसलाई पनि ख्याल गर्नुपर्छ होला। तपाईँले भन्नुभएको सँगसँगै कसरी जान सक्यो भने 11 जिल्ला जहाँ एकदमै विवादका कारण 2 वा 100 भन्दा बढी नेतृत्वले दाबी गरिरहेको अवस्था थियो, त्यो नेतृत्वलाई पनि भागभन्डा गरेर स्थापित गर्न सकिन्थ्यो। तर यो सहमतिमा के गरिएको छ भने त्यो नेतृत्व अहिले स्थगन गर्ने, खाली राख्ने, त्यो ठाउँमा विधिवत अधिवेशन अथवा प्रतिस्पर्धाका बाटोबाट त्यहाँ नेतृत्व स्थापित गर्ने भन्ने एउटा सहमति भएको छ। यो यसको सुन्दर पक्ष हो। 64 जिल्लाभित्र पनि बाँकी रहेका 13 जिल्लाहरूमा त्यहाँ विवाद किटान भइसकेपछि फेरि विधिवत अधिवेशनको बाटोबाट नेतृत्व स्थापित गर्ने भन्ने सहमति पनि यसभित्र छ। यसको अन्तर के हो भने अब हामी एकदम अप्ठ्यारोमा आइसक्यौँ। महाधिवेशन लामो समयदेखि भइरहेको छैन, महाधिवेशन जसरी पनि गर्नुपर्ने उत्कट अभिलाषा छ। यो क्षणमा अब हामी अक्करमा परिसकेपछि एउटा यति बेला गर्न सक्ने न्यूनतम राजनीतिक अभ्यास, न्यूनतम लोकतान्त्रिक अभ्यास गरेका छौँ। यो भागबन्डा तपाईँले जसरी बाहिर भन्नु हो यो भित्र पनि थुप्रै क्याम्पसहरूका तल इकाइहरू जहाँ निर्विवादित थिए, जहाँ निर्वाचित नेतृत्व थियो, त्योबाट आएका प्रतिनिधिहरू पनि छन् र केही हदसम्म चाहिँ राजनीतिक सहमतिका आधारमा
जग हसाई गर्ने काम गर्नुभयो नि त, यो त जग हसाई हो नि, होइन र?
यो आन्तरिक लोकतन्त्रको विषयमा हामी एउटा सङ्घर्ष घर्षणको पिरियडमा छौँ। हामीले यसलाई एकदम धेरै ट्रान्सपारेन्ट, एकदम धेरै पारदर्शी जति बनाउनु पर्ने हो त्यति बनाउन सकिरहेका छैनौँ। जे छ त्यो हाम्रो खुल्ला सडकमा हामी विवादका विषयहरू, सहमतिका विषयहरू आइरहेका छौँ।
त्यही त, यो कुरालाई त महाधिवेशनभन्दा पूर्वमा पनि यो कुरा चाहिँ गर्न सकिने रहेछ। यही कुरा तपाईँ आज आएर महाधिवेशन जब किकआउट भइसक्यो, तपाईँहरूको उद्घाटन सत्र सम्पन्न भइसकेपछि बन्द सत्रमा जानुभन्दा अगाडि चाहिँ छताछुल्ल रूपमा बाहिर आइसकेपछि यो कुरा त पूर्वमा पनि गर्न सकिने रहेछ भन्ने कुराको हेक्का त कहीँ पनि राखेको देखिएन।
पहिला सबै विद्यार्थी साथीहरू विधिवत ढङ्गबाट अधिवेशन हुनु पर्यो, प्रतिस्पर्धा हुनु, प्रतिस्पर्धाबाट प्रतिनिधि र नेतृत्व चयन हुनुपर्छ भन्ने अन्तिमसम्म प्रयत्न भइरहेको थियो। यो प्रयत्न सफल हुन नसक्नु हाम्रो विडम्बना हो, हाम्रो कमजोरी हो, त्यो हामीले स्वीकार्नै पर्छ। कमजोरीलाई छोपेर लुकेर हामी ट्रान्सप्यारेन्ट हुन सक्दैनौँ, हामी लोकतान्त्रिक हुन सक्दैनौँ। तर अन्तिम समयमा आएर यो हुनु जुन जस्तो खालको परिस्थिति निम्थ्यो, यसबाट पाठ सिकेर अगाडि बढ्नुभन्दा हामीसँग अर्को विकल्प छैन। र आगामी अधिवेशनका कुराहरूको बाटोमा हामीले यसलाई कुनै विधि र विधानको बाटोबाट अगाडि बढ्नको निमित्त अहिले प्रस्तावित विधानमा थुप्रै बाटोहरू, त्यसका निमित्त व्यवस्थाहरू गरिएको छ। जस्तो कि 2 वर्षभन्दा कुनै पनि कमिटी बस्न नपाउने, 2 वर्षभन्दा माथि अगाडि जान नपाउनेदेखि थुप्रै प्रावधानहरू ल्याइएको छ र यो हामी यो निरन्तर सिक्ने र सिकाइहरूबाट अगाडि बढ्ने चरणमा छौँ। यसको अर्थ यो सबै चिज बिग्रियो भन्ने होइन।
हामीसँग वामदेवजी पनि हुनुहुन्छ। वामदेवजी, तपाईँ सहमहामन्त्री हुनुहुन्छ, कसको आशीर्वादबाट उम्मेदवार हुनुहुन्छ?
अब यो व्यक्तिको आशीर्वाद भन्दा पनि अब विद्यार्थीहरूकै आशीर्वादबाट महामन्त्री बन्ने तर्खरमा हो।
तर त्यहाँ त सबै नेताको आशीर्वादबाट चलेको देख्यौँ हामीले, आरोप लगाइराख्नुपर्छ भन्ने जस्तो लाग्दैन हामीलाई।
अब यस्तो छ, यो अहिले हाम्रो यो पछिल्लो चरणमा नेवी सङ्घ जुन चरणमा प्रवेश गर्दैछ नि, एउटा कुरो के हो भने धेरै लामो सकसपछि नेवी सङ्घको महाधिवेशन हुँदैछ, त्यो पक्कै पनि खुसीको कुरा हो। र जुन किसिमको विधि र प्रक्रिया हामीले अपनाउँदैछौँ नि, त्यो चाहिँ एकदमै दुःखको कुरा छ। किनभने अनसन बस्नुभयो जो साथीहरू, अब उहाँहरूको एजेन्डाहरू बाहिर सरस्वती हेर्दाखेरि पक्कै पनि एकदमै आशा लाग्दा कुराहरू थिए। तर अहिले पछिल्लो चरणमा जुन किसिमको निर्णय हुँदैछ नेवी सङ्घलाई महाधिवेशनको चरणमा, यो मतदानको चरणमा पुर्याउनको लागि जुन किसिमको सहमतिहरू साथीहरूसँग भएको छ, पक्कै पनि हामीले गलत नजिरको चाहिँ स्थापित गर्दैछौँ भन्ने मलाई लाग्छ। किनभने साथीहरूले विधिवत महाधिवेशनको कुरा गर्नुभएको थियो, विधिवत प्रतिनिधि यो सेलेक्सनको कुरा गर्नुभएको थियो, अहिले आएर देखिएन। पार्टी व्यवस्थापूर्वक साथीहरूको मागलाई सम्बोधन गर्दै पार्टीको बाध्यता थियो यो महाधिवेशनलाई चाहिँ।
हामी त के आरोप लगाउनसम्म भ्याउनुपर्छ हो भने आफै मिल्न नसक्ने विद्यार्थी नेताहरूले लोकतन्त्रको पाठशालाको रूपमा रहेका भोलिका नेताहरू उत्पादन गर्ने नेवी सङ्घ जस्ता कारखानाहरूभित्र यस्ता किसिमका गलत र एक किसिमको गलत नजिर स्थापना गर्ने प्रचलनले चाहिँ भोलिका दिनमा विद्यार्थी आन्दोलनलाई हाँक्छु भन्नु त ठाडै विद्यार्थीसँग यो झुटो बोल्नु हो र देशको एउटा विद्यार्थी नेताको हैसियतले आफ्नो परिचय प्रदर्शन गर्नु त हो नि, होइन र?
हजुर, यो बडो दुःखका साथ भन्नुपर्छ, हामीले गलत नजिर स्थापित गर्न खोज्दैछौँ, यो हामीले पनि स्वीकार्नुपर्छ। जो साथीहरू महाधिवेशन विधिवत महाधिवेशनको माग राख्दै अनसनमा बस्नु भएको थियो, उहाँहरूको पनि भित्र आत्माले जहाँसम्म लाग्छ त्यो सोचेको होला। हामी नेवी सङ्घलाई जुन पार्टीको नर्सरीको रूपमा हेर्छौँ, भोलिको मुलुक हाँक्ने एउटा पुस्ता निर्माणको एउटा चरणको रूपमा हेर्छौँ हामी विद्यार्थी सर्कललाई, विद्यार्थी आन्दोलनलाई। त्यो चाहिँ अहिलेको हाम्रो अभ्यासले त्यो चाहिँ हुनसक्छ कि सक्दैन भन्ने कुरा क्वेसन उठाएको छ।
अब त यस्तो भयो नि त, मजा भयो नि त। आन्दोलन महाधिवेशन हुँदा वा केही हुँदा चाहिँ अनसन बस्दिँदाखेरि, हो हल्ला गरिदिँदाखेरि अनि विवाद झिक्दाखेरि त भागभन्डा पाउने रहेछ अलिअलि भनेर एक किसिमको त नजिर त स्थापित भयो त।
मैले अघि नै भने यो गलत नजिर स्थापित हामी गर्दैछौँ, यो सबैले स्वीकार्नुपर्छ। किनभने हामी विधि र प्रक्रियाको, विधिको शासनको, प्रक्रियाको शासनको, कानुनी शासनको कुरा गर्दैछौँ, तर विधि र विधानभन्दा माथि गएर एउटा चाहिँ गलत बाटोबाट प्रेसरहरू खडा गरेर
हो, एक्ज्याक्टली कुरा गर्ने लोकतान्त्रिक पद्धतिको मूल्य र मान्यताको, तर ठ्याक्कै चाहिँ व्यवहारमा चाहिँ ती लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिलाई लत्याउँदै टिके प्रथाबाट चाहिँ 9 वर्षदेखि चलाउँदै आउनुभएको छ, त्यसलाई निरन्तरता दिन खोज्ने अर्को शैली हो।
यो नियत र नियतिको कुरा हो। मेरो विचारमा यो नियत के भयो भने पार्टीमा पनि यो विद्यार्थीलाई एकदमै महत्त्वपूर्ण सङ्गठनको रूपमा हेरिन्छ। त्यो कारणले पनि आफ्ना समर्थकहरू, के अरे आफ्ना चाहिँ पथ प्रदर्शकहरू चाहिँ निर्माण गर्ने बाटोमा पार्टीका नेताहरू विगतदेखि नै लागेका हुन्। के हो भने अहिलेको जुन नेपाली कङ्ग्रेसको नेतृत्व छ त्यो सबैको चाहिँ पृष्ठभूमि, सबै नेताहरूको, आदरणीय नेताहरूको पृष्ठभूमि विद्यार्थी राजनीतिसँग जोडिया छ। त्यो हिसाबले पनि पार्टीभित्र, समग्र नेपालको राजनीतिभित्र, सबै पार्टीभित्र यो विद्यार्थी सङ्गठनलाई महत्त्वपूर्ण रूपमा हेरिन्छ एउटा कुरो। र अर्को कुरो सँगसँगै आफ्ना चाहिँ फलोवरहरू निर्माण गर्ने नियतमा चाहिँ पार्टीका नेताहरू लागेको पनि देखिन्छ। जहाँसम्म हाम्रो कुरा छ, हामी विद्यार्थीहरू लामो समयदेखि विद्यार्थी राजनीतिसँग जोडिएका छौँ। हामीलाई चाहिँ नियतिले 9 वर्षपछि नेपाल दुई दुई वर्षमा हुनुपर्ने महाधिवेशन 9 वर्षदेखि चाहिँ स्थगित हुँदै रोकिँदै अहिलेको चरणमा आइपुगेको छ। यो परिस्थितिले आशा लाग्दा यो भोलिको चाहिँ नवनिर्माणका अभियन्ताहरू छायामा सम्भावना बोकेका
सम्भावनाहरू सकारात्मक छन्, तर पाइलाहरू जसरी चालिएका छन् ती पाइलाहरू चाहिँ ठिक छैनन् भन्दा चाहिँ गलत हुन्छौँ हामी।
केही हदसम्म सही हो।
म तपाईँसँग फेरि आउँछु। दिल्लीरामजी, कुरा त नियत र नीतिको पो रहेछ त। सबैले चाहिँ नेवी सङ्घलाई आफ्नो पकडमा राख्न चाहने, आफ्ना पछाडि चाहिँ एक किसिमका विद्यार्थीहरूलाई चाहिँ एट्याच गरेर राख्ने र विद्यार्थीहरूकै बलमा पार्टीमा चाहिँ आफ्नो चाहिँ पकड जमाउने शैलीले गर्दा चाहिँ यो तपाईहरूको अहिले जारी महाधिवेशनमा चाहिँ विवाद देखिएको अथवा विद्यार्थीहरू बीच कम समस्या देखियो। पार्टीका शीर्षस्थ नेताहरू र गुट उपगुट सञ्चालन गरेका व्यक्तिहरूले चाहिँ उठाइएको समस्या हो नेवी सङ्घभित्र भन्छौँ हामी।
तपाईँले वामदेवजीले ठिकै कुरा पोइन्टमा उठाउनु भएको छ, नियत र नियतिको प्रश्न भन्नुभएको छ। यो हामी अलिकति यसको पृष्ठभूमिमा जानुपर्छ होला। यो महाधिवेशन सम्पन्न गर्नको निमित्त 6 महिनाको कार्यकाल लिएर अध्यक्ष आदरणीय अध्यक्ष रञ्जित कर्ण नेतृत्वको केन्द्रीय समिति आएको। त्यो केन्द्रीय समिति आएको आज 4.5 वर्ष भयो। यो कमिटी आउनुभन्दा पूर्व विद्यार्थीहरूले नै निर्वाचित गरेको प्रदीप पौडेल नेतृत्वको कमिटी थियो। त्यो कमिटीलाई विघटन गरेर अथवा बर्खास्तगी गरेर अर्को कमिटीले अधिवेशन गर्नुपर्छ। त्यो कमिटी ठुलो भयो र अर्को खालको अपरेसन नगरिकन अब विद्यार्थी सङ्घ फर्ममा आउन्न भनेर पार्टीले यो अपरेसन गरेको, यो एक्सन लिएको, यो काम लिएको। तर 6 महिनालाई जिम्मेवारी लिएर आएको समिति 4.5 वर्षसम्म दिनानुदिन जसले 3200-3300 महाधिवेशन प्रतिनिधिहरू हुने मध्ये करिब करिब 1600 महाधिवेशन प्रतिनिधिलाई अगाडि नै भागभन्डा गरिसकेका छ, नेतृत्व भागभन्डा गरिसकेका छ, सबै चिज भागभन्डा गरिसकेपछि यो अति भयो भनिसकेपछि आफ्नो जीवनलाई सम्पूर्ण ढङ्गले हत्केलामा राखेर, सम्पूर्ण ढङ्गले जोखिममा राखेर ती साथीहरूको शरीर मात्र हेर्न जानुभयो, आज स्वास्थ्य स्थिति मात्र हेर्न जानुभयो भने गणेश सापकोटा र रत्नहरि ढङ्गुन जुन साथीहरू आमरण अनसन बसिरहनु भएको छ, त्यो कस्तो दर्दनाक स्थिति छ। 11-11 दिनसम्म उहाँहरूले जुन पीडा भोग्नुभयो र अहिले ओम हस्पिटलमा जानुभयो भने आइसियुमा उहाँहरूको अवस्था कस्तो छ। यस्तो खालको यस्तो बाध्यतावश यस्तो कदम लिएको कुरालाई कसैको नियतवश भनेर जोड्नु चाहिँ अलिकति अन्यथा हुन्छ कि भन्ने मलाई लाग्छ। जो साथी यो एउटा परिस्थिति यस्तो परिस्थितिमा आइपुग्यो कि अब यो सिङ्गो सङ्गठनलाई भासमा जान दिने कि, सिङ्गो सङ्गठनलाई फस्न दिने कि अथवा यसलाई उतार्ने भन्दै गर्दा हलाहल विष पिएर भए पनि यसलाई महाधिवेशनबाट अगाडि बढाउने अथवा यो कसले जित्छ कसले हार्छ भन्दा पनि सिङ्गो सङ्गठनले जित्ने अवस्था निर्माण गर्नका निम्ति बाध्यतावश हामीले यो कुरा सम्झौता गरेका हौँ।
त्यहाँ एक्ज्याक्टली के देख्यो भने सङ्गठन पनि होइन, पार्टी समग्रमा पनि होइन, केही नेता, केही उपगुट, केही शीर्षस्थ नेताहरूको पकड हुने र नेताहरूले आफ्ना गुन्डाहरू भन्छौँ हामी अब त, आफ्ना चाहिँ पकडका को चाहिँ मेरा लठैत हुन सक्छन्, को चाहिँ मलाई चाहिँ भोलि पार्टीको नाममा चाहिँ पैसा उठाएर दिन सक्छ र मलाई कार्यकर्ताहरू भेला पारिदिन्छन्, त्यस्तालाई चाहिँ अध्यक्ष बनाउन खोज्दैछन् हो।
म ठ्याक्कै त्यसो त नभनौँ, 3200 महाधिवेशन प्रतिनिधिहरू, युवा साथीहरू, विवेक भएका साथीहरू जो देशभरिबाट आउँदै हुनुहुन्छ, तपाईँले यहाँनिर बुझ्नै पर्ने हुन्छ कि 3200 प्रतिनिधिहरू मध्ये 1600 प्रतिनिधि सम्पूर्ण ढङ्गले विधिवत ढङ्गबाट आएका छन्, निर्वाचित भएर आएका छन्। त्यसबाहेकका थुप्रो प्रतिनिधिहरू अर्को 800 प्रतिनिधिहरू भनेपछि 1600मा 800 थप्नु भने 2400 प्रतिनिधिहरू विधिवत ढङ्गबाट आएका छन्। 2400 प्रतिनिधिभन्दा माथि जुन 800 प्रतिनिधिको बिचमा एउटा राजनीतिक समझदारी निर्माण गर्ने खोजिएको छ, त्यसभित्र पनि थुप्रो क्याम्पसहरूमा समझदारी गरिएको छ। र यो त के हो भने नेपाल विद्यार्थी सङ्घको मौजुदा नेतृत्व जसले यसको मूल जिम्मेवारी लिएको थियो, यसले विधिपूर्वक अधिवेशनहरू सम्पन्न नगरिदिँदा, जिल्ला अधिवेशनहरू विधिपूर्वक गरौँ गरौँ भनेर आम विद्यार्थीले प्रश्न उठाइरहँदा त्यतापट्टि नगइदिँदा बाध्यतावश विडम्बनापूर्ण ढङ्गबाट यहाँ आइरहेको अवस्था हो। यो अभिशप्तता त स्वीकार गर्नुपर्दा त हामीलाई पनि ऐठन छ, हामीलाई पनि पीडा छ। तर हाम्रो अगाडि एउटा प्रश्न छ कि हामी जित्ने वा हार्ने अथवा यो हुने वा त्यो हुने भन्दा सिङ्गो सङ्गठन जित्ने वा हार्ने अथवा विद्यार्थी तपाईँले अघि भन्नुभएको जस्तो जग हसाइ हुन दिने वा नदिने, एउटा यो अधिवेशन फेरि रोकियो भने, यो 8औं पटकको प्रयासमा यो अधिवेशन उद्घाटन भएको छ, फेरि रोकियो भने अर्को ठुलो जग हसाइ हुन्छ। यसबाट त्राण पाएपछि, यसबाट मुक्ति निकालिसकेपछि अरू थप व्यवस्थापनहरू गर्न सकिन्छ भन्ने कुरा। र यो भागबण्डाको मूल जिम्मेवार चाहिँ नेपाल विद्यार्थी सङ्घको मौजुदा नेतृत्व हो। ती आमरण अनसन बसेका आफ्नो जीवनलाई सङ्कटमा राखिरहेका साथीहरूका प्रति औँलो ठडाउने चाहिँ किमार्थ त्यो कुनै पनि हिसाबले त्यो सही कुरा होइन।
हो दिल्लीजी, म तपाईँसँग फेरि होला, हामीसँग भर्खरै चाहिँ उपाध्यक्षका उम्मेदवार हुनुहुन्छ कृष्ण कुमारी बस्नेतजी जोडिनु भएको छ। म स्वागत पनि गरेँ र तपाईँलाई प्रश्न गरेँ, तपाईँ उम्मेदवारी दिनुभएको छ महिला भएकै कारणले दिनुभएको छ कि साँच्चीकै चाहिँ तपाईँ चाहिँ डिजर्भ गर्नुहुन्छ, साँच्चीकै अब चाहिँ नेवी सङ्घलाई चाहिँ सबैको नेवी सङ्घ, सबैलाई इक्वालिटी बनाउने खालको नेवी सङ्घको कल्पना गर्नुभएको छ?
सर्वप्रथम तपाईँलाई धन्यवाद। म महिला भएको कारणले चाहिँ मैले उपाध्यक्ष उम्मेदवार दिएको होइन। पोलिटिकल रूपमा चाहिँ क्वालिटीलाई ध्यान दिनुपर्छ र एजुकेटेड भन्दा इम्प्लिमेन्टेसन धेरै गाह्रो होला होइन। चुनौती सँगसँगै सम्भावना पनि छन्, तर म महिला भएर दिएको होइन, म सक्षम भएर अहिले उम्मेदवार मध्येमा मैले उम्मेदवारी हालेको हो
हो, तपाईँले यो भन्दै गर्दा नेवी सङ्घमा आफैभित्र विवादमा चुर्लुममा डुबिरहँदाखेरि क्वालिटी र क्वान्टिटीको कुरा गर्नु चाहिँ कतिको जायज हुन्छ?
होइन। सबै चिज सबैमा आफ्नै भित्र आन्तरिक द्वन्द्व हुन्छ, आन्तरिक सबैमा छ, तर त्यसलाई कसरी समाधान गर्ने भन्ने चाहिँ सबभन्दा ठुलो कुरा हो होइन। अहिलेको समयमा धेरै चुनौती छन् हाम्रा कि नौलो।
बाहिर चर्चा चल्यो अहिलेको 9 वर्षपछि हुन लागेको नेवी सङ्घको यो 11औं महाधिवेशन एजेन्डाविहीन महाधिवेशन हो। यति बेला देश एउटा नयाँ परिवेशमा परिवेश गरेको हुनाले, नयाँ तरिकाले देश अगाडि बढेको हुनाले, संहितामा गएको हुनाले, शैक्षिक एजेन्डाका इस्युहरू, शैक्षिक डिसेन्ट्रलाइजेसनका कुराहरू अनि नयाँ किसिमको देखिँदै गएको शिक्षा क्षेत्रको चुनौतीहरूको बारेमा मौन, तर नेवी सङ्घको नेतृत्व कब्जा गर्ने शैली, प्रक्रिया र सोचहरू चाहिँ उग्र रूपमा आएको देखियो।
त्यो पनि हुनसक्छ। अहिले 9-9 वर्षसम्म नभइसकेको अधिवेशनलाई हामीले त्यसरी रूपमा लिनु भएन। त्यो समय भोलि बन्द सत्र हुनै बाँकी छ। बन्द सत्रमा नयाँ एजेन्डा नै प्रस्तुत हुन सक्छ नेपाल विद्यार्थी सङ्घको, त्यसलाई पनि धैर्य धारण रूपले। अब नेतृत्व चयन भइसकेपछि नयाँ एजेन्डा नै आउन सक्छ। हजुरले भनेको जस्तो शैक्षिक संरचनासँग सङ्घीय संरचना गइसकेपछि पक्कै कठिनाइ छन्, त्यसलाई व्यवस्थित गरेर जानुपर्छ सङ्गठनले। हुन त आन्तरिक द्वन्द्व भन्ने त भइहाल्छ सबैमा। सबैभन्दा मेन चुनौती भनेको चाहिँ यतिखेर भोटिङ राइट्स र प्रतिनिधित्व गरेर मात्रै एउटा सङ्गठनले जुस्त पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
भोटिङ त होला कि नहोला जस्तो पनि छ त अहिले चाहिँ।
त्यस्तो नहोला भन्नै सकिँदैन, आन्तरिक भइहाल्छ, विवाद मिलाउँदैछन्, भोलिसम्म बन्द सत्र पर्सिसम्म भोटिङ हुने सम्भावना।
एजेन्डा वाइज चाहिँ हेर्दाखेरि चाहिँ के नयाँ हामीले पायौँ? विद्यार्थीहरूले यति लाखौँ विद्यार्थीहरू, 10 लाख विद्यार्थीहरू तपाईँहरूको कार्यकर्ता छन् भन्नुहुन्छ, विद्यार्थी आबद्ध छन् भन्नुहुन्छ। 10 लाख विद्यार्थीहरूले तपाईँहरूबाट यो शैलीहरू जुन देखाइराख्नु भएको छ अहिले भृकुटी मण्डपमा, के अपेक्षा गर्ने, के आशा गर्ने?
त्यो शैली भन्दा पनि आफ्नो चुनावी प्रचारको शैली हो, त्यसलाई चाहिँ मान्न के होइन कि त पार्टी हजुरले भने जस्तो 9-9 10 वर्ष भइसक्दाखेरि, किनभने यो 2 वर्ष अगाडि भएको अधिवेशन त्यही प्रतिनिधिको हिसाबले पनि यो अलिकति गण्डगोल भएको हो।
ठिक छ, त्यो ठिक छ। नेतृत्व हत्याउने बाहेक केही देखिएन हामी त।
2 वर्ष अगाडिको प्रतिनिधि र महाधिवेशनको सङ्घले जोडेको कारणले हो। तर हाम्रो चाहिँ कमजोरी कारण चाहिँ कस्तो भने 9-9 वर्षसम्म नभएको कारणले चाहिँ अहिले कमजोरी देखेको हो होइन। त्यो कमजोरीलाई चाहिँ यो महाधिवेशनले चाहिँ पुर्छ भन्ने कुरा हो।
तपाईँ कसको उम्मेदवार हो, कुन नेताको उम्मेदवार हुनुहुन्छ?
नेताको अहिले उम्मेदवार नहुनु आइहाल्छ पछाडि।
होइन, भन्नै पर्छ। अब त्यहाँ त मैले चाहिँ स्वतन्त्र उम्मेदवार त थोरै पाएँ, सबै मेरो त फलानु गुटको म चाहिँ उम्मेदवार हो दाबी गर्दै खुसीका साथ। हेर्नुहोस् है, अब कतिको जायज छन् त्यो चाहिँ अर्को पाटो बहसको होला, तर खुलस्त रूपमा तपाईँकै साथीहरू, तपाईँसँग राजनीति गरेका साथीहरू म फलानु नेताको औपचारिक उम्मेदवार हो भनिराख्नु भएको छ फिल्डमा।
औपचारिक भन्दा नि मलाई व्यक्तिगत तपाईँले सोधिहाल्नु, म व्यक्तिगत सबैसँग राम्रो मान्छे हो होइन। त्यही पनि अब मलाई धेरै चाहिँ गगन दाई परदाईबाट पनि इन्सपायर छु पोलिटिकल रूपमा होइन, किनकि 64 सालको अधिवेशन जोडिन्छ संस्था छ। तर त्यो हुँदा पनि मेरो व्यक्तिगत कारणले चाहिँ किप एन्ड टचिङ भएको कारणले चाहिँ सबैसँग राम्रो छ भन्नु पऱ्यो।
हो, त्यसो भए वामदेवजी अब मलाई भनिदिनुहोस् त, अब नेवी सङ्घको मात्रै कार्यकर्ता त भेटेनौँ त हामी त।
अहिले यो नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हामीले जुन किसिमको गतिविधि देखेका छौँ, पक्कै पनि यो चाहिँ काङ्ग्रेसभित्रको अन्तर्द्वन्द्वको केही झलकहरू हामीले देख्न सक्छौँ। हामीले हिजो नेपाली कङ्ग्रेसको महाधिवेशनका केही त्यहाँका परिघटनाहरूलाई अलिकति विश्लेषण गर्ने हो भने त्यहाँभित्रका केही कुराहरू अहिले हामी बीच घुसेकै छ, त्यो हामीले स्वीकार्नुपर्छ। मूल कुरो के हो भने अहिले प्रष्ट रूपमा देखिया छ पार्टीमा, हामीले कुनै लुकाउनु पर्ने कुरा छैन। नेपाली कङ्ग्रेसभित्र रामचन्द्र पौडेल र शेरबहादुर दाई बीचको प्रतिस्पर्धा हिजो देखिएको हो। त्यो बीचमा हिजो एकतिरका नेताहरू अर्कोतिर, अर्कोतिरका नेताहरू व्यक्तिगत रूपमा नेताहरू प्रवेश गरेका घटनाहरू त धेरै थिए, तर एकदमै समूहगत रूपमा प्रवेश गरेको एउटा घटना अहिलेको हामीले महाधिवेशनमा देखियो। त्यही परिस्थिति नेपाल विद्यार्थी सङ्घमा दोहोऱ्याउन खोजिँदैछ यो नेताको प्रभावको कारणले। त्यसैले के हो भने यहाँ हामीले सैद्धान्तिक कुरा गर्नु अहिलेको परिस्थितिमा नेपाल विद्यार्थी सङ्घ हामी पक्कै पनि चेतनाको चाहिँ हामी सम्भाग हो, हामीले त्यो भन्छौँ। तर के हो भने नेपाल विद्यार्थी सङ्घ मात्रै नभनौँ, समग्र विद्यार्थी आन्दोलन अहिलेसम्म राजनीतिक आन्दोलनसँग मात्रै जोडिएको थियो। अहिले मुलुक नयाँ परिस्थितिमा प्रवेश गर्दै गर्दा र केही राजनीतिक उपलब्धिहरू हासिल गर्दै गर्दा हाम्रा भिजनहरू शैक्षिक कुरामा, शिक्षाका कुरामा, शिक्षाका समस्याका विषयमा केन्द्रित हुनुपर्थ्यो। परिस्थितिवश हामी त्यतातिर प्रवेश गर्न सकेका छैनौँ। यो चाहिँ समग्र विद्यार्थी आन्दोलनकै लाजमर्दो कुरा हो, त्यो हामीले स्वीकार्नै पर्छ। यहाँ तमाम शिक्षामा धेरै किसिमका विकृति र विसङ्गतिहरू छन्।
हो, एक्ज्याक्टली मैले सोधेकै तपाईँको के हो भने नेपालको विद्यार्थी सङ्गठनहरूलाई हेर्दाखेरि राजनीतिक एजेन्डा बढी, शैक्षिक एजेन्डा एकदमै कम भनेर उठाएको हामीले प्रष्ट रूपमा देख्छौँ।
हजुर,
त्यसमा पनि व्यक्तिगत रूपमा फाइदा हुँदो हो त ती भएका थोरै एजेन्डाहरू पनि परित्याग गरेको देखिन्छ।
अब के छ भने अहिलेसम्म यो के हो भने विद्यार्थी सङ्गठनलाई स्वतन्त्र रूपमा चाहिँ नछोडिएको कारण यो परिस्थितिको निर्माण भएको हो। हामीले त्यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
हो, त्यही त। अब त्यसो भए चाहिँ मलाई भनिदिनुहोस् त डिल्लीरामजी, नेपालको विद्यार्थी सङ्गठनहरू समग्र नेवी सङ्घको मात्रै म कुरा गर्दिनँ, पार्टीसँगको भ्रातृत्व आबद्धता एउटा होला, तर शैक्षिक एजेन्डालाई प्रमुख एजेन्डा बनाउन नसकिनुमा पार्टी दोषी छन् वा विद्यार्थी नेताहरू दोषी छन्, विद्यार्थी सङ्गठन दोषी छन्?
यसमा दुईटै कुरा जोड्नुपर्छ होला। तपाईँले निकै राम्रो सन्दर्भ निकाल्नु भएको छ। मेरो यसमा बुझाइ के हो भने नेपालको विद्यार्थी आन्दोलन हिजो यसको जुन स्वर्णिम इतिहास छ कि नेपालको लोकतान्त्रिक आन्दोलनसँग जोडिएको त्यो आन्दोलनको विरासतमा मात्र अब चल्न सक्दैन। अब यसले आफ्नो विचार, सङ्गठन र नेतृत्व तीनवटै आयाममा आमूल रूपान्तरणको खोजीमा बसिरहेको छ। हामी रूपान्तरित हुँदैनौँ भने हामी असान्दर्भिक हुन्छौँ, समाजले हामीलाई धुत्कार्छ, हामीले समाजले हामीलाई डिस्कार्ड गर्छ। यो पोइन्टमा हामी गुज्रिरहेका छौँ। यो सङ्क्रमणको समय हो। यो सङ्क्रमणको समयमा कुरा राजनीतिक एजेन्डा र माओपार्टीको ताबेदारी गर्ने भन्दा पृथक हामी विचारको, नयाँ इनोभेसनको, अन्वेषणको अथवा राजनीतिक विचारहरूका बीचमा, नीतिहरूका बीचमा प्रतिस्पर्धा गर्न सक्ने एउटा सक्षम जनशक्तिको प्रतिस्पर्धाको बीचमा हामीले रूपान्तर गर्नुपर्नेछ। शैक्षिक आन्दोलनका बीचमा हामी रमाउनु पर्नेछ। हामी सामाजिक आन्दोलनमा सामाजिक रूपान्तरणका एजेन्डाहरू उठाउनु पर्ने भएको छ। भन्दा राजनीतिक, शैक्षिक र सामाजिक तिनैवटा पाटोमा हामीले सृजनात्मक ढङ्गले हामीले विचारको ढङ्गमा त्यता जानुपर्नेछ भने सङ्गठनहरू, तपाईँले जुन मूल प्रश्न उठाइरहनु भएको छ, हाम्रो सङ्गठनहरू कुनै दरबारको भारदारी सभामा हुने जस्तो 15 वर्ष 20 वर्ष एउटै मान्छेहरू एउटै कलेजमा कुरिरहने बस्नुपर्ने जुन अवस्था छ त्योबाट रूपान्तरित गरेर विद्यार्थीका मुद्दा र विद्यार्थीको नेतृत्वमा हामीले पुर्याउनु पर्नेछ भने नेतृत्व मुद्दा केन्द्रित बनाउनु पर्नेछ, जसले विद्यार्थीका आजका आवाजहरू बुझ्छ।
हो, एक्ज्याक्टली तपाईँले यो कुरा भनिरहँदा विद्यार्थीहरू हामी भन्छौँ नयाँ सोच शैली र आफ्नो सोचलाई चाहिँ खुलस्त रूपमा राख्ने त्यो क्षमता राख्छौँ भने त्यो राख्दैखेरि हामी चाहिँ नेताको गोठाला हुने अनि मानसिक रूपमा आफ्नो बौद्धिक दिवालियापन भन्छु म, त्यो रूपमा चाहिँ आफ्नो बौद्धिक जनस्तर र चेतनालाई चाहिँ एक किसिमले चाहिँ ठाउँमा थन्क्याएर हामीले नेताको पछि मात्रै लाग्ने शैली त सरासर गलत शैली हो नि।
अनुरागजी, तपाईँले यो अलिक कडा कडा शब्द प्रयोग गरिरहनु भएको छ। सबै एउटा अघि मैले पाठशाला भन्यो भने विद्यार्थी आन्दोलन पाठशाला भने तपाईँले त्यहाँ पढ्ने केही विद्यार्थीहरू देखेर मात्र यो सबै चिज निर्कुल गर्न सक्नुहुन्न। त्यहाँ एक से एक अब्बल विद्यार्थीहरू पनि छन्, त्यही एक से एक स्वाभिमानी, आत्मसम्मानका साथ बाँच्ने, आफ्नो ब्रह्मले देखेको बोल्ने र निर्भयताका साथ विद्यार्थी आन्दोलनमा सृजनात्मक ढङ्गले अघि बढिरहेका साथीहरू पनि थुप्रो भेट्नुहुन्छ। तर ती साथीहरूले अवसर पाए पाएनन्, समय पाए पाएनन्, नेतृत्व पाए पाएनन् भन्ने कुरा हाम्रो सिङ्गो समाजसँग जोडिन्छ। के हाम्रो राजनीतिमा सबैले ठिक मान्छेहरूले मात्र अवसर पाएका छन्? छैन। हिजो राजनीतिक पार्टीको सिधा भातृ सङ्गठन भएर त्यो पार्टीसँगको जुन अन्तर सम्बन्धले हामी झेलिएका छौँ र आन्दोलनको समयमा विद्यार्थी सङ्गठनहरूले जुलुस निकालिदिँदा, राजतन्त्र मुर्दाबाद भनिदिँदा, महँगी बढेर हामी नारा लाउँदै हिँड्दाखेरि त समाजले वाइ वाइ गरेको थियो त। अब हामी सङ्क्रमणमा छौँ र हामी फेरिनुपर्ने बाध्यताको चेपमा हामी छौँ, फेरिन्छौँ, नफेरिए हामी असान्दर्भिक हुन्छौँ, हामी पतन भएर जान्छौँ।
तपाईँहरूबाट समाजले, शिक्षा क्षेत्रले, देशले अपेक्षा गरेको छ, तर राजनीतिक दलसँग आबद्धता भन्दा पनि पर एक स्टेप टाढा गएर चाहिँ तपाईँहरूबाट अपेक्षा गरेको छ। त्यो अपेक्षा मिट गर्न सक्ने नेतृत्वको आवश्यकता अहिलेको आवश्यकता हो नि, होइन र?
हो, निश्चय नै। अब यसको बाटो भनेको सैद्धान्तिक नीतिगत बाटो भनेको हामी पार्टीका विचारमा भातृ संस्थाहरू हौँ, तर नीति र कार्यक्रम हामी आफ्नो इन्डिपेन्डेन्ट ढङ्गबाट हामीले चलाउँछौँ। हाम्रो दैनिकी हामी आफै चलाउँछौँ, हाम्रो सङ्गठन हामी आफै चलाउँछौँ, एजेन्डाहरू हामी आफै चलाउँछौँ। 3 वर्षको ब्याचलर प्रोग्रामहरू 5-5 वर्षसम्म विद्यार्थी धाउनु पर्दा हामी बोल्छौँ। विश्वविद्यालयका भिसी र क्याम्पस चिफहरू पार्टीका आधारमा भागबन्डा गरेर बाँडफाँड गर्दा हामी बाँडफाँड गर्दा हामी बोल्छौँ,
पर्याय आफ्नै पार्टीका नेताको विरुद्धमा, पार्टीका नेतृत्वको विरुद्धमा पनि बोल्न सक्नुपर्ने हुन्छ नि विद्यार्थीहरू त।
बोलेका छौँ। इतिहास छ, तपाईँले सम्झनु भयो हुन्छ। 62-63 को आन्दोलनको पृष्ठभूमिमा विद्यार्थी सङ्गठनहरू, अझ नेपाल विद्यार्थी सङ्घभित्र त लोकतान्त्रिक गणतन्त्रको एजेन्डा नेपाल विद्यार्थी सङ्घले स्थापना गरेको हो, स्थापित गरेको हो। त्यो एजेन्डालाई पछि पार्टीले ओन गरेर यो स्थापित भएको हो। भनेको सहरमा युवाहरूका बिचमा, आम जनताका बिचमा गणतन्त्रको एजेन्डा त विद्यार्थी आन्दोलनले स्थापना गरेको र त्यसको नेतृत्व त नेपाल विद्यार्थी सङ्घले गरेको नि। यो मात्र होइन, पार्टीभित्रका आन्तरिक अरू सवालहरूमा पनि हामीले खुलस्त प्रश्न उठाएका छौँ। तपाईँले भन्नुभएको एउटा पोइन्टमा चाहिँ प्रब्लम कहाँ छ भने पार्टी र यो नेवी सङ्घभित्रको अथवा भातृ संस्था बिचको सम्बन्ध जो हो, यो सम्बन्धलाई अब हामी विचार र आदर्शको सम्पूर्ण ढङ्गले भातृ सङ्गठन हौँ, तर हाम्रो दैनिकी र आफ्नो कुरा चाहिँ हामी स्वतन्त्र ढङ्गले चलाउँछौँ, आफ्नो ढङ्गले चलाउँछौँ, हाम्रो आफ्नो दैनिकीको कुरा हामी चलाउँछौँ भन्ने ठाउँमा यसलाई पुर्याउनु पर्ने भएको छ। जसरी हामी अब नयाँ फेजमा जब प्रवेश गरेका छौँ, नयाँ संविधानको निर्माण सँगसँगै राजनीतिक आन्दोलन र राजनीतिक एजेन्डाहरू सकिएका छन्। हिजो आन्दोलनको मस्तिष्कले हामी परिचालित हुनुपर्ने थियो भने अब निर्माणको मस्तिष्कबाट हामी परिचालित हुनुपर्छ।
हिजो अलिकति उग्र कुरा गर्ने, अलिकति ध्वंसात्मक ढङ्गले अगाडि बढ्ने, अलिकति उद्वेलित गराउने कुरा थियो भने अब सृजनाको कुरा छ। त्यस कारण हामीलाई कुशल कालीगढी मस्तिष्कहरू चाहिएको छ। ती कुशल कालीगढी मस्तिष्कहरू यो क्याम्पसका विश्वविद्यालयका कोठा टोठामा छन्।
हो, तपाईँ यो कुरा गरिरहँदा त्यही सहज सरल र ती क्षमता सामर्थ्य र सोच भएका साथीहरूले जुन शैलीहरू देखियो नि, फेरि शैलीकै कुरा गर्दैछु म, त्यसरी चाहिँ कहिले पनि नेतृत्वमा चाहिँ पुग्न पाएका छैनन् र अझ पनि जान सक्दैनन् भने प्रश्नै छ।
यो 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 यसको लामो बाटो तय गर्नुपर्छ। जसरी एउटा संरचनाहरू संस्थाहरू नेपाली समाजमा बन्ने क्रममा समाजशास्त्रीय आधार पनि अलिकति छ। संस्थाहरू हामीले जसरी इभल्भ बनाएर लिएर गइरहन्छौँ त्यो संस्थाहरूमा कस्तो संस्कार र शैली विकास गर्छौँ भन्ने कुरासँग जोडिन्छ। हामीले जुन खालको राजनीतिक संस्कार र शैलीबाट यसलाई विकसित गर्दै लिएर आयौँ यो घर्षण छ। वामदेवजीले यो कता गुटको उपगुटको यसको कुरा गर्नुभयो, यो गुट उपगुटहरू मात्र छैन, यहाँ त विचारसँग जोडिएको छ। यहाँ त अलिकति सैद्धान्तिक लेपन छ, कसैको अलिकति पातलो होला, कसैको अलिकति बाक्लो होला। हामी त नेपाल विद्यार्थी सङ्घ म गर्वका साथ दावाका साथ भन्छु, हामी पार्टीभित्र कुनै पनि बिन्दुमा आफूले ब्रह्मले देखेको कुरा खुलम खुला बोलेर पार्टीका नेताहरूका विरुद्ध पनि विनम्र तर बुलन्द हिसाबले हामीले आफ्नो कुरा राखेर हामी हिँडिरहेका छौँ। र यो महाधिवेशन हाम्रो मुद्दा भनेको यो महाधिवेशनमा आन्तरिक लोकतन्त्रको स्थापना, आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाउने कुरा हाम्रो एजेन्डा हो।
हो कृष्णजी, मलाई भनिदिनुहोस् न, उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ, जित्नु होला, हाम्रो चाहिँ शुभकामना।
यो एजेन्डाका साथ हामी यो महाधिवेशन होने रहेछ।
तर 9-9 वर्षसम्म महाधिवेशन नहुनु र अझ अहिले आएर चाहिँ महाधिवेशन हुँदै गर्दा विवादका बीचमा महाधिवेशन सम्पन्न गर्नुपर्ने चुनौती भइरहँदाखेरि भोलिको नेविसङ्घ कस्तो कल्पना गर्नुभएको छ?
कस्तो कल्पनाहरू हजुरले भने जस्तो 9-9 वर्ष नहुँदाखेरि सङ्गठन एउटा फ्रिजमा पनि छ, तर यसमा पार्टीको पनि दोष भन्छु, किनभने हरेक 2 वर्ष नभएपछि आफै स्वतः हुने सङ्गठन बनाए स्वतः विघटन हुने त विधानमा इम्प्लिमेन्टेसन गर्ने भइदिएको भए त्यति समस्या पनि पर्दैन थियो हजुरले भने जस्तै। अर्को के समस्या भयो, 9-9 वर्षसम्म नहुँदाखेरि यसलाई त व्यवस्थित गर्न त समय लाग्छ नि त, नीति नियम त्यो सँगसँगै पार्टीले चाहिँ एउटा चलाउने भन्दा पनि पार्टी सँगसँगै अघि दिल्लीजीले भने जस्तै नयाँ नीतिसँगै हाम्रै नीति इम्प्लिमेन्टेसन गरेर एजुकेसन क्षेत्रमा त्यो सँगसँगै पार्टीले गर्ने रोल र हरेक 2 वर्षमा चाहिँ आफै गराउनु पर्ने नियम केही चाहिँ विधानहरूमा चाहिँ विधान चाहिँ अस्पष्ट भएको कारणले पनि त्यो कठिनाइ भयो। योपालिको अहिलेको विधानले चाहिँ प्रष्ट रूपमा हरेक 2 वर्षमा
तपाईँले यो कुरा भनिरहँदा पार्टीको प्राथमिकतामा नेवी सङ्घको महाधिवेशन वा नेवी सङ्घ त्यति नपरेको हो।
होइन परेको हो, तर कस्तो पनि नेवी सङ्घबाट जाने नेतृत्व पनि धेरै चाहिँ पार्टीमा गएको कारणले त्यसलाई त्यसरी नराम्रोसँग भन्न मिलेन। पार्टीले कसो भन्दा यो पछि अर्को हुन्छ सरकार निर्माण, यो अब सङ्क्रमण अवस्थामा गयो भन्छु म त, किनभने यो सङ्घीय संरचना त्यसपछि पार्टीले सारिरह्यो भन्नाले विधानको अस्पष्ट र हेर्ने दृष्टिकोण चाहिँ नराम्रो भएको कारणले यस्तो भयो जस्तो लाग्छ।
अब तपाईँहरूको 3500 महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ, जसरी चाहिँ अब थोरैको सङ्ख्यामा भए पनि 11वटा 13वटा जिल्लामा लगभग चाहिँ भागभन्डाको कुराहरू बाहिर आइसक्यो।
होइन, सङ्ख्याकै आधारमा यति छ भन्न त मिलेन हेर्नु अहिलेसम्म चाहिँ होइन, किनकि अब पहिलाको हिसाबले चाहिँ अहिले विवाद भएको कारणले रोकिरहेको छ नि होइन, अनि त्यो कारणले चाहिँ यति सङ्ख्या चाहिँ भन्न मिलेन अहिले। अब
अझ पनि सबैले स्वीकार गरिसकेका छन्, विवाद समाधान भइसकेका छन्, खुलस्त रूपमा साँच्चीकै अब समस्या समाधान भएको छ। र
यसलाई त केही भन्न सकिँदैन, विधान भइसकेको छ भन्नु पऱ्यो।
हिजो पनि छिटपुट घटनाहरू पनि भए अरे।
अब त्यो त भइहाल्छ नि नेवी सङ्घको, अब यो हरेक राजनीतिक क्षेत्रमा यो सानो, यसलाई त सानो तरिकाले लिनुपर्छ होइन।
कस्तो मजाको कुरा गर्नु, नेवी सङ्घ भएको थोरै चाहिँ कुटपिट भएन भने त के अर्थ भएर भन्ने जस्तो कुरा पो आएछ।
होइन त्यो त होइन, त्यस्तो होइन। अब अलिकति हुँदाखेरि कोही आवेगमा आउँछन् साथीहरू होइन, कताबाट हुन्छ त्यो
आफ्नै साथीहरूमाथि नि प्रहार गर्ने हुन्छ र भने
आफ्नो साथीले आफ्नो साथीलाई प्रहार गरे होइन, सुरक्षाकर्मीबाट प्रहार भयो।
जस्तै
हाम्रो सङ्गठन खुल्ला किताब हो, यसको अर्थ चाहिँ यो हो कि हामी जे गर्छौँ यो खुल्ला ढङ्गबाटै गर्छौँ र यो किनभने हाम्रो समाजले निर्माण गरेको संस्थाहरू हो भनेपछि यो समाजको प्रतिबिम्बन त्यसमा देखिन्छ, रिफ्लेक्सन्स त्यसमा देखिन्छ। अनुरागजी, हामी यसबाट भाग्न सक्दैनौँ। हामी यो हो कि लोकतन्त्रवादीहरूको हाम्रो विशेषता यो हो कि हामी लुकाउन जान्दैनौँ, हामी खुलम खुला देखाउँछौँ।
हो त्यही भएर एकजना
तपाईँले आज यो प्रश्न, तपाईँले यो आज प्रश्न किन गर्न पाइरहनु भएको छ भने हामीले हिजो त्यहाँ देखायौँ, हाम्रो जे चिज देखायौँ, अब हामी पाठ सिकेर अगाडि बढ्छौँ नि। हामी निरन्तर सच्चिने र निरन्तर सिक्ने भन्दा त मानव जीवनको चोलामा अर्को के छ र हामीसँग विशेषता?
हो जस्तै अब वामदेवजी, उम्मेदवारहरू त यति भयो कि हामी साथीहरू बिचमा कुरा गऱ्यौँ, महाधिवेशन प्रतिनिधि पो कम भयो कि सबैजना उम्मेदवारी दिने पनि हुने रहेछ यसपालि चाहिँ नेवी सङ्घको महाधिवेशनमा भनेर पनि भन्दै थियो।
हजुर
तुलनात्मक रूपमा हेर्दाखेरि सबै मान्छेहरू हिजोका दिनमा नेवी सङ्घमा विभिन्न पदमा रहेर काम गर्नुभएका जति पनि सिनियरहरू छन् तिनीहरू भृकुटीको छेउमा काकाहरू बाई बाई भनेर सुन्यौँ हामी, नयाँ पुस्ता हाई हाई, काका उमेर समूहकादेखि लिएर भर्खरका ठिटाहरू पनि जुन विश्वविद्यालयमा पाइला टेकेका छन् तिनीहरूको पनि उम्मेदवारी देख्यो।
हजुर हजुर
यो एउटा एज ग्रुप चाहिँ जो चाहिँ अब राजनीतिलाई माथिबाट राजनीति गर्छु भन्ने सोच राख्नेहरू, अर्को एउटा एज ग्रुप जसले चाहिँ नै अझ पनि विद्यार्थी आन्दोलनलाई चाहिँ एउटा स्तरमा पुर्याउने जुन सोच राखेका छन्, यी दुई एज समूहका बीचमा जुन घर्षण भइराखेका छन् त्यसकै प्रतिफल स्वरूप चाहिँ यो तमाम समस्याहरू देखिएको हो भन्छु हामी।
अब यस्तो छ, यो हामीले यो काका पुस्ता भतिजा पुस्ता भन्नुभन्दा पनि यो हामीले अघि दिल्लीजीले पनि भन्नुभयो, यो सङ्क्रमणकालीन अवस्थाले निर्माण गरेको परिस्थिति हो भन्ने मलाई लाग्छ। किनभने हाम्रो महाधिवेशन दुई दुई वर्षमा हुनुपर्ने महाधिवेशन झन्डै झन्डै एक दशकको अन्तरालमा हुँदैछ। त्यसैले हिजो नेतृत्वको दाबी गर्दै गरे हामीभन्दा माथिल्लो पुस्ता अथवा आउँदै गरेका हामीभन्दा मुनिको पुस्ताहरू परिस्थितिले यही विद्यार्थी राजनीतिमै रुमल्नु पर्ने भयो। किनभने हाम्रो नेपाली कङ्ग्रेसको संस्कार पनि अथवा यो चरित्र पनि के छ भने अलिकति परिपक्व भएपछि मात्रै पार्टी राजनीतिमा भित्र्याउने हाम्रो त्यो किसिमको चरित्र भएको पार्टी हो। र सँगसँगै एउटा यो नेपाल विद्यार्थी सङ्घ हैसियत निर्माण गर्ने एउटा संस्था भएको कारणले पनि भोलि पार्टीमा प्रवेश गर्न सहज हुने कारणले धेरै साथीहरू विद्यार्थी राजनीतिको महत्त्वपूर्ण पदमा बस्दाखेरि भोलिको राजनीति, पार्टीभित्रको राजनीति सुरक्षित हुन्छ भन्ने त्यो मनसायले अब यहाँ रुमल्लिएको अवस्था हो।
यदि उम्मेदवारहरू हुँदै गर्दाखेरि एज अ क्यान्डिडेट तपाईँ सहमहामन्त्रीको उम्मेदवार हुन्छ, तपाईँहरूको चाहिँ अहिले चाहिँ मौजुदा 121 केन्द्रीय समिति सदस्यको टोटल चाहिँ थियो, अब चाहिँ 151 को परिकल्पना गर्नुभएको छ, ठुलै हो सङ्ख्यामा, तर अब देश नै संहितामा गइसकेपछि तपाईँहरूको मेकानिजम पनि त्यही अनुसार बनाउनु भएको होला।
अहिले तदर्थ समिति 51।
तपाईँले आफूलाई उम्मेदवारको रूपमा प्रस्तुत गरिरहँदा तपाईँ आफ्नो उम्मेदवारीलाई को औचित्यलाई कसरी पुष्टि गर्नुहुन्छ?
अब यस्तो छ, के छ भने हामीले एकदमै एउटा विषयमा चाहिँ गर्व गर्नुपर्ने कुरा छ कि भने नेपाल विद्यार्थी सङ्घको महाधिवेशन के अरे यो विधान पूर्ण रूपमा समावेशी विधानको रूपमा अहिले कार्यान्वयन हुँदैछ। त्यो हामी सबैको लागि खुसीको कुरा हो। विभिन्न जात जाति भाषा भाषी सम्प्रदायका त्यो समुदायका व्यक्तिहरूलाई राजनीतिभित्र एउटा चेतनाभित्र छिराउने एउटा परिस्थितिको निर्माण नेपाल विद्यार्थी सङ्घको अहिलेको विधानले देखाएको छ। त्यो हामी सबैको लागि खुसीको कुरा हो। र अर्को कुरो जहाँसम्म अब हाम्रो उम्मेदवारीको कुरा छ, नियमित महाधिवेशन भएको भए सायद हामी अहिले विद्यार्थी राजनीतिभित्र छौँ कि छैनौँ भन्ने परिस्थितिको निर्माण हुन्थ्यो। अघि मैले भने 10 वर्षको बिचमा महाधिवेशन हुँदैछ। त्यसैले हाम्रो लगानीको हिसाबले, हामीले सङ्गठनमा बिताएको समयको हिसाबले हामी मूल नेतृत्वको दाबी गर्नुपर्ने त्यो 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 किसिमको परिस्थिति हो। तर के छ भने हामीभन्दा अझ धेरै यो सङ्गठनमा बिताएका अग्रजहरू नेपाल विद्यार्थी सङ्घमा हुनुहुन्छ। त्यो कुनै यो दयाको हिसाबले अथवा चाहिँ आफू कमजोर भएको हिसाबले भन्दा पनि हाम्रो यो डेमोक्रेटहरूको, हामी प्रजातन्त्रवादीहरूको संस्कारको कारणले अग्रजहरूलाई अलिकति सम्मान गर्नुपर्छ, अग्रजहरूको योगदानको पनि मूल्याङ्कन गर्नुपर्छ भन्ने जुन किसिमको हाम्रो स्कुलिङ हो, हाम्रो चाहिँ नि चरित्र हो, त्यो कारणले पनि हाम्रा अग्रजहरूले नेपाल विद्यार्थी सङ्घको मूल नेतृत्वमा दाबी गर्दै गर्दा हामीले सहमहामन्त्रीको दाबी गरेको हो। र अर्को कुरा, धेरै साथीहरूको महत्त्वाकांक्षा छ। अहिलेको नेवी सङ्घको विधानमा 32 वर्षको एज बार लगाएको कारणले पनि अब साथीहरूलाई हतार हतार विद्यार्थी राजनीति छोड्नुपर्ने अवस्था छ उमेर हदको कारणले। त्यसैले अहिलेको महाधिवेशनमा अघि हजुरले भन्नुभएको थियो उम्मेदवार प्रतिनिधि भन्दा पनि उम्मेदवारको सङ्ख्या बढी हुने हो कि भन्नुभएको थियो, त्यो विधानको कारणले पनि त्यो परिस्थितिको निर्माण भएको हो।
मैले यहाँलाई धन्यवाद दिएँ। म गएँ, त्यसपछि कृष्णजी तपाईँ आफ्नो उम्मेदवारी कसरी पुष्टि गर्नुहुन्छ, किन तपाईँले किन मतदान गर्ने आफूलाई?
मैले चाहिँ छात्र उपाध्यक्षको उम्मेदवारी घोषणा गरेको छु। खासमा हो उपाध्यक्षमा देशव्यापी रूपमा समावेशीमा गइरहेको कारण अहिले हाम्रो विधान पनि समावेशी भएको कारणले चाहिँ मैले आफ्नो उम्मेदवारी तोकेको। मैले मेरो उम्मेदवारी दिएर राजनीतिक रूपमा आफू परिवर्तन हुनु पर्यो, शिक्षित हुनु पर्यो भन्ने हिसाबले चाहिँ मैले आफ्नो आफ्नो उम्मेदवारी प्रस्तुत गरेको र धेरै चुनौती छन्, त्यो सँगसँगै प्रतिस्पर्धालाई पनि ध्यान दिनु पर्यो र आन्तरिक हुन्छ नि लोकतन्त्र भन्छौँ नि हामी पार्टीभित्रको संरचनामाथि परिवर्तन हुन जानु पर्यो र अहिलेको सङ्घीय संरचनाको हिसाबले चाहिँ पनि हो र समावेशीको हिसाबले फ्रिडमको हिसाबले चाहिँ मैले आफ्नो उम्मेदवारी तोकेको। र कस्तो भने शैक्षिक एजेन्डा र क्वालिटी, मैले अघि नै भने एजुकेटेडहरू भएपछि जमातले एजुकेटेड तान्दै जाने त्यस्तो हिसाबले चाहिँ मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको। र तपाईँले भने जस्तै अघि नै 64को 2 वर्षमा भइसक्यो। मैले पनि विद्यार्थी राजनीतिबाट अहिले रिटायर लिने बेला भइसकेको थियो, किनभने 64मा म इलेक्टेड केन्द्रीय सदस्य हुँदै गएर मैले धेरै सपनाहरू देखेको थिएँ। त्यतिखेर पार्टीबाट नहुन सकेपछि अहिलेको यो समय भनेको छ हामीले त विश्राम लिने बेला भइसकेको छ। अब जस्तो अहिलेको पछाडिको समयलाई जोड्ने हो भने अहिले विधान फेरि संशोधन भइरहेको छ। अब 32 वर्ष लाग्ने भन्दा यतिखेरको उमेरको पनि कुरा आउँछ होइन। सायद मेरो नेवी सङ्घमा अब अन्तिम उम्मेदवारी पनि हुनसक्छ, किनकि अब विधान सँगसँगै। तर कस्तो भने त्यो बनाउँदाखेरि नियमलाई चाहिँ बाँध्दाखेरि उम्मेदवारी पनि कम हुन्थ्यो होइन। उम्मेदवारीसँग यसले दिन पाउने यसले नपाउने, कस्तो भने अहिले चाहिँ विधान संशोधन हेर्दाखेरि कस्तो भने पूर्वाग्रही हिसाबले चाहिँ बनाइएको जस्तो लाग्छ मलाई। मेरो उम्मेदवारी चाहिँ आफ्नो सशक्त उम्मेदवार भन्छु म चाहिँ अहिले उम्मेदवारीको हिसाबले होइन। त्योसँग अरू पनि उम्मेदवार छन्, अरूलाई चाहिँ नराम्रो भएन, तर क्वालिटी चाहिँ म चाहिँ कस्तो भन्छ फ्री कम्पिटिसन गर्न रुचाउने भएको कारणले चाहिँ त्यही कारण मेरो
कसरी फ्री कम्पिटिसन होला? तपाईँले फेरि पनि त्यही कुरा सोधेँ, मेन्टली त अलरेडी चाहिँ माइन्ड सेटअप गरेर आइसकेका छन् साथीहरू।
मैले त हजुरले माइन्ड सेटअप होइन, हजुरले भने जस्तो एउटा न एउटा तपाईँलाई पनि माया गर्ने मान्छे हुन्छ नि, घरभित्र 5जनाभित्र एकजना माया गर्ने हुन्नन्, गर भन्ने इन्सपायर गर्ने मान्छे हुन्नन्, त्यो मान्छेलाई चाहिँ हामीले रेस्पेक्ट गरेर इन्सपायर गर्ने हो क्या। किनकि आफ्नो अमला त बराबर छैन भने पोलिटिक्समा त एउटा त नयाँ।
मैले यहाँलाई धन्यवाद। म आएँ सिधै चाहिँ दिल्लीरामजी, तपाईँलाई पनि सोधेँ मैले, तपाईँ महामन्त्री किन उम्मेदवारी दिनुभयो, तपाईँ आफ्नो उम्मेदवारीलाई कसरी पुष्टि गर्नुहुन्छ?
म नेपालको विद्यार्थी आन्दोलनमा लोकतान्त्रिक गणतन्त्रको एजेन्डाको उठानको समयदेखि नै यो नेपाल यहाँ काठमाडौँको राजनीतिमा म क्रियाशील छु। पछिल्लो 20 वर्षको मेरो नेपाल विद्यार्थी सङ्घको आबद्धताका क्रममा मैले थुप्रै सृजनात्मक गतिविधिहरूमा पनि संलग्न भएको छु। मैले नेपालको विद्यार्थी राजनीतिको अनुहार जुन आज उज्यालो हुन सकिरहेको छैन, यो धुमिलो अनुहारमा अथवा कुहिरोको काग जस्तो रुमलिरहेको विद्यार्थी आन्दोलनलाई कुनै गति र दिशा निर्माण खोज्नको निमित्त विचार, सङ्गठन र नेतृत्व तिनवटै आयाममा रूपान्तरणको झन्डा बोकेर यसमा रूपान्तरित हुनुपर्छ। अब हामी सृजनात्मक बन्नुपर्छ, अब हामी एजेन्डा बेस्ड बन्नुपर्छ भन्ने मुद्दा लिएर यो आफ्नो उम्मेदवारी लिएर अगाडि आएको छु। मैले संयुक्त राज्य अमेरिका, चीन, म्यानमार, इन्डिया लगायत थुप्रो देशका विद्यार्थी सङ्गठनहरूका कार्यक्रममा भाग लिएको छु र त्यहाँका विद्यार्थी सङ्गठनले कसरी एजेन्डाहरू उठाउँछन्, कसरी सृजनशील मुभमेन्ट चल्छ, कसरी विद्यार्थी सङ्गठनहरूले उठाएका एजेन्डाहरू त्यहाँको सरकारको नीतिगत तहमा जान्छन् र त्यसले लार्जर पिपुलका बिचमा, लार्जर विद्यार्थीहरूका बिचमा त्यसले अब सकारात्मक प्रभाव पार्छ, कसरी सकारात्मक परिवर्तनसँग यसलाई जोड्न सकिन्छ भन्ने कुरा देखेको छु। यो यहाँको लोक आन्दोलनको अनुभव, यहाँको सृजनात्मक गतिविधिसँग जोडिएको अनुभव अनि अन्तर्राष्ट्रिय सङ्गठनहरूसँग गरिरहेको कामको अनुभव र नेपालका 66 जिल्लाको माटोमा टेकेर त्यहाँका विद्यार्थी साथीहरूसँग मैले अन्तर्क्रिया र छलफलहरू गरेको छु, यहाँका मुद्दाहरू बुझेको छु। नेपालको शैक्षिक आन्दोलनसँग म आफू अत्यन्त गहिरो गरी एसोसिएट छु। यी सबै कुराहरूका हिसाबले मैले यो सिङ्गो विद्यार्थी आन्दोलनलाई नै रूपान्तरणको कुरा एजेन्डा उठाउनुपर्छ र त्यो एजेन्डाको नेतृत्व नेपाल विद्यार्थी सङ्घले गर्नुपर्छ। त्यसका निमित्त नेपाल विद्यार्थी सङ्घ जुझारु बन्नुपर्छ, नेपाल विद्यार्थी सङ्घ एजेन्डा सहितको नेपाल विद्यार्थी सङ्घ बन्नुपर्छ कि हामी जहाँ छौँ त्यहाँका शिक्षण संस्थाहरू, त्यहाँका सार्वजनिक शिक्षण संस्थाहरू, त्यहाँका विश्वविद्यालयहरूको अवस्था यस्तो लथालिङ्ग राखेर हामीले भोलिको समाज राष्ट्र निर्माण गर्ने, समृद्ध नेपालको यात्रा तय गर्ने हामी युवा नेताहरू हौँ भनेर अगाडि बढ्न सक्दैनौँ। मेरो एउटा एकदम स्पेसिफिक एजेन्डा छ कि नेपालको सार्वजनिक शिक्षाको गुणस्तर सुधार्ने अभियानमा अब नेपालको विद्यार्थी आन्दोलन, विद्यार्थी राजनीति केन्द्रित हुन सकेन भने हामी असान्दर्भिक हुन्छौँ। हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू हामी निजी शिक्षण संस्थामा पठाउँछौँ, हामीले राजनीति चाहिँ यो जुन शिक्षण संस्थाहरूमा, सार्वजनिक शिक्षण संस्थाहरूमा गर्छौँ। यो चिजलाई पनि फेर्नुपर्छ, बदल्नुपर्छ। बदल्ने कुरा सम्भव छ र त्यसको दृढ इच्छा शक्तिबाट अगाडि गयो भने बदल्न सकिन्छ र त्यो रूपान्तरणको झन्डा नेपाल विद्यार्थी सङ्घले उठाउनुपर्छ भन्ने मेरो भाव।
मैले तिनैजनालाई बधाई दिएँ, शुभकामना पनि दिएँ। तपाईँहरू तिनैजना जित्नु होला, आफ्नो एजेन्डालाई चाहिँ स्थापित गर्नुहोला। स्टुडियोसम्म आइदिनु भयो, बहस गर्नुभयो र अझ पनि यहाँहरूको चाहिँ महाधिवेशन चाहिँ शान्तपूर्ण तरिकाले, सहज तरिकाले चाहिँ सफल होस् भन्ने चाहिँ कामना गर्दछु। धन्यवाद तिनैजनालाई,
यहाँलाई पनि
धन्यवाद धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।